नमस्कार। स्टक मार्केटमा यस्तो देखिन्छ नि हैन? मूल्य बढ्दै जान्छ अनि एउटा ठाउँमा पुगेपछि ठ्याक्कै रोकिएर फर्किन्छ या घट्दै गर्दा पनि एउटा लेभलमा आएर टक्क अडिन्छ। यो किन हुन्छ होला? आउनुहोस्, आज हामी प्राविधिक विश्लेषणको यही एउटा एकदमै महत्त्वपूर्ण पाटो हरिजेन्टल सपोर्ट र रेजिस्टेन्सको बारेमा गहिरिएर बुझौँ।
आजको हाम्रो छलफलमा हामी सुरुमा अदृश्य भुइँ र छानाको कन्सेप्टबाट अघि बढ्नेछौँ अनि बिस्तारै सपोर्ट, रेजिस्टेन्सको परिभाषा, तिनीहरूको भूमिका परिवर्तन र फेक ब्रेकआउट चिन्ने तरिका हुँदै अन्त्यमा नेप्से चार्टलाई नै कसरी पढ्ने भनेर सिक्नेछौँ। ल, सुरु गरिहालौँ है त।
कुनै पनि नेप्से चार्टलाई एकछिन ध्यान दिएर हेरियो भने एउटा गजबको कुरा देखिन्छ। मूल्य एउटा निश्चित लेभलमा पुग्छ अनि फेरि त्यहीँबाट फर्कन्छ, फेरि पुग्छ, फेरि फर्कन्छ, बारम्बार। मानौ कि त्यहाँ कुनै नदेखिने पर्खाल वा भुइँ छ। आखिर यो रहस्य के हो त? यसलाई बुझ्ने सबैभन्दा सजिलो तरिका छ। बजारलाई एउटा कोठा जस्तो सम्झिनुहोस्। मूल्य भनेको एउटा बल हो। त्यो बललाई भुइँले माथि हुत्याउँछ र छानाले फेरि तलतिरै रोक्छ। बस, यति हो। अब यी अदृश्य भुइँ र छानालाई प्राविधिक भाषामा के भनिन्छ अनि यसको पछाडि लगानीकर्ताहरूको कस्तो मनोविज्ञानले काम गरिरहेको हुन्छ, आउनुहोस् यसलाई अझै नजिकबाट निहालौँ। हो, टेक्निकल एनालाइसिसको भाषामा यही भुइँलाई सपोर्ट भनिन्छ। यो यस्तो एउटा प्राइस लेभल हो जहाँ बायरहरूलाई लाग्न थाल्छ कि ओहो, भाउ त एकदमै राम्रो आयो, अनि उनीहरू किन्न एकदमै उत्साहित हुन्छन्। बस यही किन्नेहरूको भिडले गर्दा मूल्य त्योभन्दा तल झर्न पाउँदैन।
यो नेप्सेको वास्तविक चार्टमा हेर्नुहोस् त, मूल्य जति पटक यो हरियो लाइनसम्म आएको छ, हरेक पटक त्यहीँबाट माथि फर्किएको छ। यसले के देखाउँछ भने यो स्तर एउटा एकदमै बलियो सपोर्ट हो जहाँ खरिदकर्ताहरू बजारमा छिर्न तयार भएरै बसेका थिए। अब कुरा गरौँ छानाको, जसलाई हामी रेजिस्टेन्स भन्छौँ। यो त्यो मूल्य स्तर हो जहाँ लगानीकर्ताहरूलाई लाग्छ, ल स्टक त निकै महँगो भयो, अब नाफा बुक गर्ने बेला आयो। हो, यही बिक्रीको चापले मूल्यलाई त्योभन्दा माथि जानबाट रोकिदिन्छ।
यहाँ एकदमै स्पष्ट देखिन्छ, हैन त? मूल्यले कसरी बारम्बार यो कालो लाइन अर्थात् रेसिस्टेन्सलाई तोड्नै सकेको छैन। हरेक पटक मूल्य त्यहाँ पुग्न साथ विक्रेताहरू हावी भए र मूल्यलाई तलतिर धकेलिदिए।
तर सधैँ यस्तै हुन्छ त? हुँदैन। के हुन्छ जब मूल्यले आफ्नो छाना तोड्छ वा आफ्नो भुइँ भत्काउँछ? हो, त्यही बेला बजारमा एउटा गजबको र एकदमै नाटकीय परिवर्तन आउँछ, जसलाई भनिन्छ रोल रिभर्सल अर्थात् भूमिका परिवर्तन।
यो एउटा एकदमै महत्त्वपूर्ण अवधारणा हो, यसलाई ध्यान दिएर सुनौ है। जब मूल्यले आफ्नो पुरानो छाना अर्थात् रेजिस्टेन्स तोड्छ नि, त्यो छानाले आफ्नो क्यारेक्टर नै बदल्छ। जुन हिजोको बाधा थियो त्यो आजको टेवा बन्छ, अर्थात् नयाँ भुइँ, नयाँ सपोर्ट।
यो नेप्सेकै चार्टमा हेरौँ न, 1950को लेभल पहिले एउटा बलियो छाना थियो। जब मूल्यले त्यसलाई शक्तिशाली ढङ्गले तोड्यो, यो एकपटक फेरि तल फर्केर त्यही 1950को लेभलमा टेवा लिन आयो र त्यसपछि माथिको यात्रा सुरु गर्यो। देख्नुभयो, पुरानो छाना अब नयाँ भुइँ बन्यो।
प्राविधिक विश्लेषणका गुरु मार्टिन क्रेङको यो भनाई एउटा सुनौलो नियम नै हो। यसले हामीलाई सिकाउँछ कि बजारमा केही पनि ढुङ्गाको अक्षर हुँदैन। आजको बाधा भोलिको बलियो टेवा बन्न सक्छ। तर के हरेक ब्रेकआउट साँचो हुन्छ त? अह, हुँदैन। कहिलेकाहीँ बजारले जाल थाप्छ। अब हामी त्यही सिक्दैछौँ, वास्तविक ब्रेकआउट र फेकआउट अर्थात् नक्कली ब्रेकआउट बीचको फरक कसरी छुट्याउने।
हरेक पटक मूल्यले छाना तोड्ने बित्तिकै किनिहाल्नु एकदमै खतरनाक हुन सक्छ, किनकि कहिलेकाहीँ त्यो फेकआउट मात्रै हुन्छ, बजारले जानाजानी थापेको एउटा धोखा, जसले लगानीकर्तालाई नराम्रोसँग फसाएर ठूलो नोक्सानी गराउन सक्छ।
ल, अब प्रश्न आउँछ, यस्तो जालबाट कसरी बच्ने त? यसको एउटै उपाय हो धैर्य, हतार नगर्ने। हेर्नुहोस्, साँचो ब्रेकआउट हुँदा नि त्यसमा एउटा शक्ति हुन्छ। कारोबारको भल्युम ह्वात्तै बढेको हुन्छ, क्यान्डल पनि एकदम बलियो बन्छ। तर फेक आउट त्यो त एकदमै कमजोर हुन्छ, बिरालोको चाल जस्तो। मूल्य अलिकति माथि जान्छ अनि तुरुन्तै फुस्स पुरानै ठाउँमा फर्किहाल्छ। यहाँ हेर्नुहोस् त, मूल्यले रेसिस्टेन्स लेभललाई निर्णायक रूपमा पार गर्दा कारोबारको भल्युम कसरी आकाशिएको छ? हो, यो हो एउटा स्वस्थ र पुष्टि भएको ब्रेकआउटको असली संकेत।
अब यसको ठिक उल्टो यहाँ हेर्नुहोस्।
मूल्यले कसरी छानाभन्दा थोरै मात्र माथि टाउको निकाल्यो र तुरुन्तै पछाडि हट्यो। भल्युम पनि कति कम छ। हो, यो एउटा क्लासिक फेकआउट हो, जुन हतार गर्ने ट्रेडरहरूलाई जालमा पार्नकै लागि बनाइएको हुन्छ।
ल, अहिलेसम्म हामीले जे जे सिक्यौं, ती सबै टुक्राहरूलाई जोडेर एउटा पुरै नेप्से चार्टको ब्लुप्रिन्ट तयार पारौं, सुरुदेखि नै।
सबैभन्दा पहिलो काम, हामी चार्टलाई सरर हेर्छौं र मुख्य माग क्षेत्र कहाँ छ भनेर पत्ता लगाउँछौं। यसका लागि चार्टका महत्त्वपूर्ण बटमहरू अर्थात् न्यून बिन्दुहरूलाई जोडेर एउटा लाइन तान्छौं। ल, हाम्रो भुइँ तयार भयो।
अब पालो छानाको। हामी ठिक त्यसै गरी चार्टको माथिल्लो भागमा हेर्छौं र मुख्य आपूर्ति क्षेत्र कहाँ छ भनेर पत्ता लगाउन महत्त्वपूर्ण टपहरू अर्थात् उच्च बिन्दुहरूलाई जोड्छौं। ल, हाम्रो छाना पनि तयार भयो।
अब हामी अलिकति जासुसी गर्छौं। हामी चार्टमा त्यस्ता ठाउँहरू खोज्छौं जहाँ संरचनामा परिवर्तन आएको छ, अर्थात् कहाँनिर पुरानो छाना तोडिएर नयाँ भुइँ बनेको छ, त्यो ठाउँलाई विशेष रूपमा हाइलाइट गर्छौं।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी बजारले धोका दिन खोजेको ठाउँहरूलाई चिन्ह लगाउँछौं। कहाँ कहाँ सहभागीहरूलाई नक्कली ब्रेकआउट देखाएर फसाउने प्रयास गरियो, त्यसलाई नोट गरेर राख्छौं।
सारमा भन्नुपर्दा भुइँ अर्थात् सपोर्ट र छाना अर्थात् रेसिस्टेन्स पत्ता लगाउने, भूमिका परिवर्तन भएको ठाउँलाई नियाल्ने र फेकआउटबाट जोगिनका लागि धैर्य गर्ने, यी सिपहरूले कुनै पनि चार्टलाई बुझ्न एउटा एकदमै बलियो आधार तयार पार्छ।
सोच्नुहोस् त, यो सरल तर एकदमै गहिरो अवधारणाले चार्ट विश्लेषणलाई पुरै परिवर्तन गरिदिन्छ। मूल्यको त्यो अस्तव्यस्त देखिने उतार चढावलाई माग र आपूर्तिको एउटा व्यवस्थित कथामा बदलिदिन्छ। अब चार्ट हेर्दा पक्कै पनि फरक अनुभव हुनेछ, होइन त?